दर्शक नमस्ते नमस्कार, यहाँहरू सबैजनालाई YouTube भिडियोको फेरि पनि अर्को एपिसोडमा lovely welcome गर्न चाहन्छु। अहिले चाहिँ म गोरेटो बाटो सरसफाई कार्यमा रहेको छु र हामी आज गाउँमा हिडडुल गर्नको लागि असहज भइसकेपछि गाउँका सबै युवाहरू एकजुट भएर चाहिँ सरसफाई कार्यक्रममा सरिक भएका छौँ र यो सरसफाई गोरेटो बाटो सरसफाई गरेको दृश्य देखाउनको लागि म यो video निर्माण गरिरहेको छु। साथीहरू, तपाईहरुले देख्न सक्नुहुनेछ यसरी बाटो चाहिँ अलि व्यवस्थित बनाउनको लागि ढुङ्गाहरू बिछ्याउँदैछ भने यसरी टक्क खनिरहेको छ हैन, झाडीहरू उखेलेर पुरै काटेर यसरी हामीले यो सरसफाई कार्य गरिरहेका छौँ। टक्क लाएर बाटो साँगुरोलाई चाहिँ फराकिलो बनाउनको लागि कोदालोको मार्फत, हँसियाको मार्फत हामीले यो सरसफाई कार्यमा सरिक भएको युवाहरू देख्न सक्छौँ। यहाँहरू सबैजनाले देख्न सक्नुहुनेछ युवाहरू गाउँको चाहिँ कसैले गर्नुपर्छ भन्ने भन्दा पनि आफैले चाहिँ गाउँको विकासको लागि हामी सबैजना खट्यौँ भने मात्र सम्भव हुँदो रहेछ भन्ने ज्वलन्त उदाहरण हो यो। हामी यसरी गोरेटो बाटो सरसफाई गरिरहँदाखेरि सरसफाई मात्र होइन, बाटोतिर रहेको टक्क लाएर घाँस पनि हामी जम्मा गरेका छौँ। यसरी काटेर बेलुकातिर चाहिँ फर्किँदाखेरि घाँस पनि लान मिल्यो नि त। So त्यही भएको कारणले गर्दा यसरी घाँसलाई पनि हामी व्यवस्था गरिरहेका छौँ। यसरी काट्दै हुनुहुन्छ।
यो ठुलो पहिरोको अस्तव्यस्त बाटोलाई सरसफाइको क्रममा यसरी फराकिलो बनाउँदै गरेको देख्दाखेरि यो बाटोमा त, यो पहिरोको अस्तव्यस्त बाटोमा त यसरी सरसफाइ पश्चात बाहेक गुटुङ टुङ गुट्न सकिन्छ भन्ने अनुमान हामीले लिन सक्छौँ। दर्शकवृन्द, यो महान कार्य हामीले गरिरहेका छौँ। साथीहरू, यसरी दमदार तरिकाले गोरेटो बाटोको सरसफाइ कार्य गर्दैछ र यो साहान थिङटोलको यो जुन गोरेटो बाटो सरसफाइमा सरिक हुनुभएका सबै साथीहरूलाई विशेष धन्यवाद प्रकट गर्दै हामी भिडियोको अन्तिम चरणमा आइसकेका छौँ र यो आजको सरसफाइ कार्यक्रम एकदमै अर्थपूर्ण बनेको छ र यसले समाजको लागि राम्रो सन्देश जान्छ भन्ने हामीले आशा लिएका छौँ। हामी अर्कै यस्तै भिडियोको साथमा अर्को अर्को एपिसोडमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ हामी छुट्टिँदैछौँ र video अन्तिमसम्म हेरेर साथ दिनुभयो। Thanks for watching this video and don't forget to subscribe. अर्को next भिडियोमा भेट्ने बाचाका साथ हामी पनि ओझेल पर्दैछौँ। सबैको जय होस्। धन्यवाद।